यदि तपाईँलाई चाहिँ यी मध्येमा कुनै पनि समस्या छ भने होइन, तपाईँले चाहिँ तुरुन्तै मृगौला चेक गराउनु पर्ने हुन्छ है। जस्तै उर्मिलाको चाहिँ मृगौला फेल हुँदाखेरि चाहिँ होइन धेरै सिम्टम्स देखाएको थियो होइन, यी मध्येमा के के मिल्छ उर्मिलालाई हेरौँ है त। थकाइ लाग्नु।
मलाई चाहिँ एकदम थकाइ लाग्ने हुन्थ्यो नै त्यो प्राय।
है। अनि सुन्निने हात गोडा जिउ,
अलिकति हिँड्न नसक्ने, हातगोडाहरू स्वेलिङ हुने, खान मन नलाग्ने, निन्द्रा नलाग्ने।
ब्लड प्रेसर के हुन्थ्यो?
ब्लड प्रेसर त नर्मलै हुन्थ्यो।
चेक गरेर हाई प्रायःको चाहिँ हाई हुन्छ। अब तिम्रो
मेरो चाहिँ नर्मलै थियो ब्लड प्रेसरमा।
अनि हात गोडा क्र्याम्प हुने, त्यो के अरे बाउडिने?
नै, बङ्ग्रिन त थिएन, एकदम करकर खान्थ्यो।
अनि ज्यान चिलाउने?
चिलाउँथ्यो, ज्यान चाहिँ असाध्यै चिलाउँथ्यो मेरो।
अनि एकदमै कन्फ्युज हुने, केही कुरा गर्न लागेको बेला बिर्सिने?
बिर्सिने, के भनेको नि बिर्सिने, अनि के गर्न लागेको नि एकछिन ट्वाँ पर्ने, त्यस्तो हुन्थ्यो मलाई चाहिँ।
सास फेर्न अप्ठ्यारो हुने हुन्थ्यो?
हिँड्दाखेरि सास फेर्न अप्ठ्यारो हुन्थ्यो, त्यत्तिकै बस्दा त हुन्थेन, हिँड्नै नसक्ने क्या, दुई तिन पाइला हिँडे पनि अनि स्वाँ स्वाँ आउने त्यस्तो हुन्थ्यो।
मुखमा चाहिँ त्यो मेटालिक धातु जस्तो खालको ऊ आउँथ्यो, केही सेन्टहरू यस्तो आउँथ्यो?
नै, त्यस्तो केही पनि थिएन मलाई।
आउँथेन है। अनि भमिट हुने?
नै, त्यो त लास्टमा जब भमिट हुन थालेपछि त म हस्पिटलै गएको।
हस्पिटलमा भर्ना भयो है। अनि युरिनको कलर चेन्ज हुने, धेरै पिसाब लाग्ने, थोरै लाग्ने त्यस्तो?
त्यस्तो केही थिएन, नर्मल सबै राम्रै थियो मेरो पिसाब।
ठिकै थियो है। यी चाहिँ सिम्टम्सहरू हुन् होइन, यी मध्येमा केही छ भने चाहिँ एकचोटि हजुरले चाहिँ चेक गराउनुपर्छ है।